Are watching BMHD Television.
ॐ न कामयेऽहं गतिमीश्वरात् पराम् अष्टर्धियुक्तां पुनर्भवं वा। आर्तिं प्रपद्ये किल देहभाजाम् अन्तःस्थितो येन भवन्त्यदुःखा। क्षुत्श्रमो गात्रपरिश्रमश्च दैन्यं क्लमः शोकविषादमोहः। सर्वे निवृत्ताः कृपणस्य जन्तुर्जिजीविषुर्जीवजलार्पणान्मे। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 3 गते शुक्रबार, तदनुसार सन् 2019 जुलाई 19 तारिक, श्रावण कृष्ण पक्ष तृतीया तिथि, धनिष्ठा नक्षत्र, आयुष्मान योग, वणिकरण आनन्दादि योगमा धाता योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ भने उत्तर र पश्चिम दिशाको यात्रा त्यति सफल हुँदैन। तसर्थ होस पुर्याउनुहोला। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु नै तपाईँको लागि हितकर हुने देखिन्छ। यात्रामा पनि होस पुर्याउनु पर्नेछ। दर्शकवृन्द, यहाँहरूको आजको दिन कस्तो बन्नेछ सूर्यादि नवग्रहहरूको हिसाबबाट, त्यसको लागि जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज स्वास्थ्यमा अलिकति गडबडी नहोला भन्न सकिन्न। नाकान घाँटी र दाँतको समस्याले पनि तपाईँलाई सताउने देखिन्छ। मनोबलमा पनि कता कता कमी आउनेछ। भाग्यले तपाईँलाई साथ दिँदा दिँदै पनि भाग्यलाई राम्रोसँग चिन्न सक्ने क्षमतामा कमी भएको हुनाले अलिकति पछुताउनु पनि पर्नेछ दर्शकवृन्द। तसर्थ तपाईँले आज आफ्नो राशि स्वामीको मन्त्र ओम अग्निर्मूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरेता घुषिजिन्वति ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको शुभ प्रभावको कारणले कलाकारितातर्फ, मनोरञ्जनतर्फ, कुनै पनि सिर्जनातर्फ चाहिँ तपाईँको मन आकर्षित हुने देखिन्छ। साथसाथै नयाँ घर जग्गा जोड्ने योग पनि आइपरेको छ। तपाईँमा अलिकति नयाँ कुरा जानौँ भन्ने एक प्रकारको जिज्ञासा पनि बढिरहेको छ। शत्रुहरू निमित्त अन्न हुनेछन्, अर्थात् तपाईँको दृष्टिबाट नै शत्रुहरूको खराब सृष्टि तमाम अर्थात् सखाप भएर जाने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। यात्रामा होस पुर्याउनुहोला। गरेको कामकाजबाट भने तपाईँलाई सन्तुष्टि मिल्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि तपाईँले आफूले गरेको कामकाजमा अलिकति असन्तुष्टि मिल्ने देखिन्छ। आय आर्जन राम्रै हुनेछ। आयभन्दा अलिकति खर्च पनि बढ्न सक्नेछ। होस पुर्याउनुहोला। तपाईँमा भएको आँट साहस पराक्रम प्रशस्त मात्रामा बढ्न त बढ्नेछ, तर त्यसको सही सदुपयोग हुन भने गाह्रो पर्नेछ। अरूको लागि राम्रो बोल्दा बोल्दा पनि अरूले नकारात्मक रूपमा लिनाले तपाईँलाई पनि अलिकति मनमा हिंताबोधले सताउने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी चन्द्रमाको वैदिक मन्त्र ओम इमं देवा अशपत्नगुं शुभध्वं महते क्षत्राय महते ज्येष्ठाय महते जानराज्यायेन्द्रसेन्द्रियाय इमं मुख्यपुत्रम मुखे पुत्रमसे विष एक भूमि राजा सोमोस्माकं ब्राह्मणानागुराजा ओम सोम सोमाय नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त फलदायी मानिन्छ। भाग्य तपाईको अनुकूल रहेको छ। गरेको कामकाजबाट धेरै नै सन्तुष्टि पनि हुने देखिन्छ। नसोचेको ठाउँबाट आय आर्जन हुनेछ। तपाईले जता लगानी गर्नुहुन्छ त्यसबाट पनि धेरै नै फाइदा हुने देखिन्छ। साथसाथै नयाँ नयाँ सिर्जना गर्ने क्षमतामा पनि तपाईको वृद्धि भएको देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि पनि आजको दिन अत्यन्त फलदायी मानिन्छ। राशि स्वामी सूर्यको शुभ प्रभावको कारणले तपाईमा एक प्रकारको आँट, साहस, पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। अरूलाई राम्रोसँग बुझाउन सक्ने खुबीमा पनि वृद्धि हुने देखिन्छ। व्यापारमा अपार सफलता मिल्ने देखिन्छ भने तपाईमा भएको जुन स्वास्थ्यको गडबडी पनि क्रमशः हटेर जाने देखिन्छ। साथसाथै सन्तानबाट तपाईलाई राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावको कारणले तपाईमा भएको जुन शरीरमा एक प्रकारको छालाको जुन समस्या थियो, छालाको जुन एलर्जी थियो, त्यो क्रमशः हट्दै जानेछ। त्यसको लागि तपाईले लक्ष्मीनारायणलाई मान्नुपर्नेछ। आँखामा पनि अलिकति केही चाहिँ खराब देखिन्छ, अलिकति विशेष गरी दृष्टि दोषमा पनि अलिकति केही खराब देखिएको छ। तसर्थ त्यसबाट बच्नु छ भने सूर्यलाई अर्घ्य दिनुहोस् तपाईले। साथसाथै अन्य पक्ष राम्रो रहेको छ। विद्यामा तपाईलाई सफलता मिल्नेछ। साथसाथै यात्राको पनि राम्रो अवसर प्राप्त हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। आफूले जे सोचेर तपाईँ घरबाट निस्कनुहुन्छ त्यो काम पुरा नगरिकन फर्कनु पर्ने अवस्था आउँदछ, अर्थात् बीच बाटोबाटै फर्किने अवस्था नआउला भन्न सकिन्न। साथसाथै सन्तानबाट पनि अलिकति मनमा असन्तुष्टि उब्जन सक्नेछ, होस पुर्याउनुहोला। कृषि पशु चौपायाबाट भने तपाईलाई नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मंगलको शुभ प्रभावको कारणले तपाईमा एक प्रकारको आँट, साहस, पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। पद प्रतिष्ठा पनि प्राप्त हुनेछ। तपाईको बोलीको प्रभावले चौतर्फी रूपमा प्रशंसा बटुल्ने देखिन्छ। सन्तानबाट भने अलिकति तपाईलाई नमजा लाग्न सक्छ, अलिकति आफ्नो केही बेइज्जत पनि हुन सक्छ र अनावश्यक खर्च पनि हुन सक्छ। त्यसमा होस पुर्याउनुहोला। अरू पक्ष राम्रो रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले पद प्रतिष्ठा प्राप्त हुनेछ। मान्यजनबाट आदर पनि तपाईलाई मिल्ने देखिन्छ। नशाको समस्या पनि समाधान भएको अनुभूति तपाईलाई हुनेछ। यात्रामा पनि सफलता मिल्नेछ। विशेष गरी तपाईले पनि आज कुलदेवताको पूजा अर्चना गर्नुका साथसाथै गणेशजीको चाहिँ मन्त्र जप गर्नुभयो भने ओम गम गणपतये नमः यो जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज आफ्नो एकोहोरोपनले गर्दाखेरि अरूको कुरामा विश्वास नगर्दा, अर्थात् अरूको कुरा नबुझिकन नसुनिकन एकोहोरो आफ्नो चाहिँ एउटा लिँडे ढिपीले गर्दाखेरि चाहिँ पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ त्यसमा होस पुर्याउनुहोला। विद्याको पक्ष राम्रो रहेको छ। अरूमाथि प्रभाव पार्न सक्ने क्षमतामा वृद्धि भएको छ। स्वास्थ्यको समस्या पनि क्रमशः हट्दै गएको अनुभव तपाईलाई भएको छ। तसर्थ तपाईले आज देवीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावको कारणले तपाईमा भएको आँट, साहस, पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। यात्रामा पनि सफलता मिल्ने देखिन्छ। नयाँ वाहन जोड्ने योग आइपरेको छ। मिष्टान्न भोजनको योग पनि राम्रो रहेको छ। तपाईकोमा भएको जुन एउटा विवाद थियो त्यो विवाद पनि समाप्त हुने देखिन्छ। तसर्थ तपाईले आज देवीको वैदिक मन्त्र ओम देवी रद्वार इन्द्रगुं संघाति वीरवीरजामन्न वर्धयन्न आवत्सेन तरुणेन कुमारेण चमीवता पार्वाणगु रेणुककाटन्नुदन्तां वसुवने वसुधेय सेव्यन्तु जज। ओम देव्यै नमः यो मन्त्र जप गर्नुभयो भने दिन आफूले सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज समाजमा सम्मान मिल्ने देखिन्छ। पद प्रतिष्ठाको योग राम्रो आइपरेको छ। तपाईँ आफ्नो स्वार्थभन्दा नि परार्थमा, परोपकारमा तपाईँलाई आनन्द आउने देखिन्छ। सन्तानबाट राम्रो सन्तुष्टि हुने देखिन्छ तपाईँलाई। साथसाथै तपाईँमा अलिकति घुँडाको हड्डीको समस्याले पनि सताउने देखिन्छ। पेटमा पनि अलिकति केही विकार उत्पन्न हुने देखिन्छ। तसर्थ खानपानमा होस पुर्याउनुहोस्, अरू पक्ष राम्रो रहेको छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभावबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।
You are watching BM HD Television.